ॐ देवस्य त्वा सवितुः प्रसवेश्विनोर्बाहुभ्यां पूष्णो हस्ताभ्यां समपामि समापौषधीभिः समौषधयो रसेन संरेवतिर्जगति विपृच्यन्तां सम्मधुमति मधुमति विपृच्यन्तां स्वाहा। ॐ जनयत्ते त्वा संयोमिदमग्निरिदमग्नि सोमयो ऋषे त्वा घर्मोऽसि विश्वायुरुरुप्रदा उरुपतस्सो। ॐ श्रियै नमः स्वाहा। ॐ भद्रकाल्यै नमः स्वाहा। ॐ रमापतये नमः स्वाहा। ॐ वस्तुपतये नमः स्वाहा। ॐ विश्वेभ्यो देवेभ्यो नमः स्वाहा।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश थाल मनोहर प्रेम रूपवाते, प्रभु प्रेम रूपवाते। भावक पूरछ मंगल, भावक पूरछ मंगल, आरती सब भाते। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशे, प्रभु कारण विनाशे। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशे। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे।
भक्तजनको पुकार सुन्ने जय शिव शङ्कर होला, अन्तर्यामी भोले बाबा आयो दर्शन दिनु होला। हो कि होइन? भक्तजनको पुकार सुन्ने जय शिव शङ्कर होला, अन्तर्यामी भोले बाबा आयो दर्शन दिनु होला। माथि माथि कैलाश।
पूजामा भएको प्रसादहरू सबै भक्तजनहरूले बाँडेर खाने, अनि केही रह्यो भने गुरुलाई खाली हातले नपठाउने। हेर्नुहोस् त, त्यसो भएको कारणले शुक्राचार्य गुरुले श्रीमती प्वाखद्वारा हेर्नुभयो। प्वाखबाट हेर्दा त श्रीमती त कुकुर वर्ग भएको रहेछ, त्यसरी पो चाहिँ क्याङ क्याङ गर्नु हुँदो रहेछ। तपाईँहरू पनि गर्नुहुन्छ होला है, तर नगर्नु होला है। अब संसारमा को छ त, संसारमा को रहेछ त भनेर प्वाखबाट, दूरबिनबाट प्वाखबाट हेर्दा त एउटा सार्कीको छोरी रहेछ, सार्कीको छोरी रहेछ। ती सार्कीको छोरी मागेर विवाह गर्नुभयो। सार्कीको छोरी मागेर विवाह गर्नुभयो। मागेर विवाह गरिसकेपछि पहिलाको श्रीमती उहाँको बाहुनी श्रीमती हुनुहुन्थ्यो। उहाँलाई पूर्व छेडेर शुक्रले पश्चिम लिएर जानुभयो। शुक्रले पश्चिम लिएर जानुभयो। लिएर गइसकेपछि पृथ्वीमा हाहाकार भयो। पृथ्वीमा पानी आएन। शुक्र पश्चिम भएको बेलामा कर्मकाण्ड गर्नु हुँदैन, बृहस्पति अस्त भएको बेला कर्मकाण्ड गर्नु हुँदैन भन्ने यही हाम्रो परम्परादेखि चलिआएको हो। तर वेदले त यस कुरालाई अलि मान्दैन। नभन्दै शुक्राचार्य पिताको, शुक्राचार्य गुरुको पिताको नाम भृङ्गी ऋषि। सबै पृथ्वीमा हाहाकार बसी पानी आएन, नआएपछि त शुक्रलाई त पूर्वमा बोलाउनु पर्छ भनेर आग्रह गरियो। आग्रह गर्दाखेरि आग्रह गरियो, हे शुक्राचार्य गुरु तपाईँ पूर्वमा आउनुहोस् भनेर सबै 88,000 ऋषिमुनिहरूले आग्रह गर्नुभयो। अनि भृङ्गी ऋषिले पनि आऊ छोरा तिमीले लिएर गयौ, हाम्रो कुल घरानमा आइसकेपछि कर्मकाण्ड गरिसकेपछि चाहिँ ती बुहारीलाई पनि लिएर आऊ भनेर आग्रह गर्नुभयो। नभन्दै शुक्राचार्य गुरुले ती सर्किनी श्रीमतीलाई पनि लिएर आउनुभयो। लिएर आउनु भइसकिसकेपछि भृङ्गी ऋषिले, हे बुहारी, तिमी मेरो छोरासँग आयौ, तर हाम्रो घरानमा आइसकेपछि तिमीले बिहान सबैभन्दा पहिला टोयलेट जाने, शुचि हुने, अनि नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, मन्त्रोच्चारण गर्ने, आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, फुलटिका दिने गर्नुपर्दछ र नित्य कर्म गर्नुपर्दछ। यसको निमित्तमा नित्य कर्म गर्नुपर्दछ भनेर भन्नुभयो। भनिसके पश्चात नभन्दै ठिकै छ पिताजी भनेर भन्नुभयो। भनिसके पश्चात नभन्दै भोलिपल्ट भयो। भोलिपल्ट भएपछि नुहाइ धुवाइ गर्नुभयो, फुलटिकाहरू सब वितरण गर्नुभयो। अनि ती सबै ऋषिमुनिहरूलाई खाना पकाएर पनि खुवाउने भन्नुभएको थियो। खाना पकाउँदा चाहिँ टोयलेट लाग्यो भने चाहिँ टोयलेट गर्न पाइँदैन है भन्नुभएको थियो। हेर्नुहोस् त, टोयलेट गर्न पाइँदैन है भन्नुभएको थियो। पहिल्यै जाने सूची हुने भन्नुभएको थियो। नभन्दै सबै थोक कर्मकाण्ड गरिसकेर उहाँले खाना पकाउनु भयो, खाना पाक्यो। भृङ्गी ऋषि शक्तिशाली हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो। उहाँले मन्त्र पढेर, मन्त्र उच्चारण गरेर उहाँले बुहारीलाई टोयलेट लाग्ने बनाइदिनु भयो। हेर्नुहोस् त, टोयलेट केहीले थाम्छ, केहीले थाम्दैन। बुहारीको पालो एउटा टपरामा टोयलेट गरी अनि टपराले बन्द गरी, बन्द गरिसकिसकेपछि ती टोयलेटलाई भर्स्यौलीमा राखे। भर्स्यौली भनेको माताजी, अलिकति पाका पाका माताजीहरूलाई थाहा छ, अरूलाई त त्यत्रो अहिले त भर्स्यौली भनेको थाहा हुँदैन। भर्स्यौली भनेको खाना पकाउने भन्दा माथि चिजलाई राखिएको भर्स्यौली भनिन्छ। ती भर्स्यौलीमा राखे। ती भर्स्यौलीमा राखिसकेपछि सबै ऋषिमुनिहरूलाई खाना खानाहरू बोलाए। खाना खानेहरूले पो खाना खानु भनेर बोलाए। बोलाइसकेपछि अरू ऋषिमुनिहरूलाई थाहा छैन, ससुराबालाई त थाहा छ नि त्यहाँ चाहिँ भर्स्यौलीमा के चिज राखेको छ भनेर। भृङ्गी ऋषिले भन्नु भइसक्यो, पिताजीले भने, हे खाना खानु सब तयारी भयो, सबै कुरा तयार भयो, हे बुहारी तिमीले त्यो भर्स्यौलीमा राखेको चिज चाहिँ बाँडेनौ नि भन्नुभयो। हेर्नुहोस् त, बुहारीलाई कति अप्ठ्यारो भयो, कति अप्ठ्यारो भयो। बुहारी पनि तर शक्तिशाली हुनुहुन्थ्यो। हे ईश्वर अविनाशी, मैले गरेको टोयलेट चाहिँ मुलाको थेबे भइरहोस्, मुलाको थेबे भइरहोस्, मुलाको थेबे भइरहोस् भनेर प्रार्थना गरे। प्रार्थना गरिसके पश्चात नभन्दै त्यो चाहिँ मुलाको थेबे पछि टोयलेट उठाएर हेर्दा त मुलाको थेबे पहेँलो भइराखेको। अहो मेरो बुहारी त मैले चाहिँ टोयलेट आउने बनाइदिएँ, यति शक्ति मैले मन्त्र पढेर, तर मभन्दा पनि शक्तिशाली रहेछ।
बजाउन कृष्ण बाँसुरी बन्सीको धुनमा नाचन, बजाउन कृष्ण बाँसुरी बन्सीको धुनमा नाचन, त्यो मिठो बन्सी सुनेर जान मन लाग्छ वृन्दावन, त्यो मिठो बन्सी सुनेर जान मन लाग्छ वृन्दावन। राधे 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 राधे।
बोले श्री कृष्ण कन्हैया लाल की।
तिमी के चाहन्छौ भन्दाखेरि माइली बुहारीले त्यो फलाना ठाउँको 50 बिघा जो जमिन छ नि त्यो मेरो नाम गरिदिनुहोस् न। ठिकै छ। अब साइली बुहारीको पालो आयो। साइली बुहारीलाई ससुरा बुवाले सोध्नुहुन्छ, हे साइली बुहारी तिमी के चाहन्छौ त भन्दाखेरि हाम्रो त्यो हस्पिटल छ नि, डेन्टिस्ट हस्पिटल, त्यो चाहिँ मेरो नाम गरिदिनुहोस् न भन्नुहोस्। अब कान्छी बुहारीको पालो आयो। अनि बुढो मान्छेले, ससुरो बुवाले, साउजीले कान्छी बुहारीलाई सोधे र कान्छी बुहारीलाई सोद्धा कान्छी बुहारीले भन्नुभयो, लक्ष्मी माता भोलि जाने कुरा गर्नुहुँदैछ, बरु आजै जाउन्। अब दिउँसै अब उस्तै नारी भए के हुन्थ्यो, पगला भए कि क्या हो, दिउँसै 12 बजी लालटेन बालेर ल्याउनु पर्ने, अब तर्क हुन्थ्यो नि त, बौलायो कि क्या हो भन्छ। तर थपक्कै बालेर ल्याइदिनु भयो। अब कुनै त्यसमा कमेन्ट भएन। अब श्रीमतीले पनि अब त्यहाँ चिया बनाएर ल्याउनु भयो, चिनीको बदली नुनै भक्कु हालिदिनु भयो। अब मुखमा हालिसक्नु छैन। अब त्यो घुट पनि अमृत सम्झेर जसले लोग्नेले पनि पिउँछ भने, श्रीमतीले पनि लोग्नेको कुरा मान्छ भने, मान्छिन् भने, र श्रीमानले पनि श्रीमतीले दिएको जस्तो दिएको थपक्क अमृत सम्झेर खान्छन् भने यो खालको कुरा हुन्छ भने भाइ बिहा गर्नु। अगर यो दुई कुरा चाहिँ फलो हुँदैन भने चाहिँ नगर्नु भनेर आदेश दिनुभएछ। अब केटाले बुझ्यो, यहाँ भाइले बुझ्नु भयो कि भएन, तर त्यो केटाले चाहिँ बुझ्यो। टाउको गनाउँदै अब ओहो गुरुजी अहिले भने मैले पक्कै बुझेँ, अब मैले बिहा गर्दाखेरि मैले जसो भन्छ त्यस्तै मान्ने खालको श्रीमती भएँ, र श्रीमतीले जसो भन्छन् त्यो कुरा मैले पनि माने भने अवश्य पनि घर सुखमय हुने रहेछ, आनन्दमय हुने रहेछ भनेर त्यो कुरा बुझेर अब त्यस्तो नारीको खोजमा लागे। अनि एक दिन पाए, बिहा गरे, जीवन धन्य भएको हुन्छ। र घर गृहस्थीमा पति पत्नीको ठुलो भूमिका छ। अलिकति हामीले अलिकति सानो कुरालाई पनि हामीले मुद्दा बनाउनु हुँदैन। अब यदि गल्ती नै भएको छ भने पनि होइन, नारीलाई एउटा प्रशंसाको एउटा भोकी हुन्छ, प्रशंसा। यदि तपाईँले पुरुषले आफ्नो श्रीमतीलाई तिमी त आज कस्तो राम्री देखिएको छ, चन्द्रमुखी जस्तो देखिँदैछ। अब श्रीमानले पनि तपाईँ पनि सूर्यमुखी जस्तो देखिन्छ नि भन्नुहुन्छ नि, होइन र? अब तपाईँले नै एकैचोटि बङ्गै अब भत्किने गरेर तिमी त ज्वालामुखी जस्तो छ भनिदियो भने अब त्यहाँ के हुन्छ भन्नुहोस्? अब दुईजना मुखामुखी हुन्छ नि त, होइन? भड्किन्छ, ज्वालामुखी पड्किन्छ नि त। र पति पत्नीमा पनि अन्डरस्ट्यान्डिङ हुनु आवश्यक छ। र अधिक म भन्न चाहँदैन यस विषयमा, केही क्षण पछाडि गुरुआमाले भन्नुहुनेछ। र एउटा भजन भनौँ भन्दा यहाँ भाइ गाउने भजन बाहिर जानुभएको रहेछ। र हामीले जुन वस्तु आफ्नो अधिकारमा छ, जुन वस्तु आफ्नो अधिकारमा छ, त्यो वस्तुलाई लत्याएर हिँड्दाखेरि त्यहाँ रामायण खडा हुन्छ। ध्यान दिनुहोला, आफ्नो अधिकारको कुरालाई त्यागेर हिँड्छन् भने त्यहाँ रामायण खडा हुन्छ। र जहाँ आफ्नो अधिकारको भित्रको कुरा छैन, अर्काको अधीनमा छ, त्यो कुरालाई पाउने जब लालसा जाग्छ भने, अर्काको धनमा गिद्दी नजर राख्छ भने, अर्काको धन खोज्छ भने, अर्काको सम्पत्तिमा नजर पर्छ भने त्यहाँ रामायण होइन, महाभारत सुरु हुन्छ। आफ्नो अधिकारलाई, आफ्नो अधिकारको सम्पत्तिलाई त्याग्छ, फुटबल जस्तो त्याग्छ भने, हान्छन् भने, फ्याँक्छन् भने त्यहाँ रामायण खडा हुन्छ, जसरी राम और भरतमा थिए। र दुर्योधन र यता पाँच पाण्डवमा जुन खालको विवाद भएको थियो, हो कि न भन्नु? अर्काको धन।
कुरा मलाई याद आयो, एकजना पुरुषले पनि कामना राख्नु भएछ, सत्यनारायण व्रत कथा राख्छु। भाकल गर्नु भएको रहेछ पहिला, तर उहाँलाई जुरेन। अलि लोभी लोभी पनि हुँदो रहेछ। लोभी भएको हुनाले गर्दाखेरि खर्च गर्न नसक्ने, तर कामना चाहिँ गर्नुभएछ सत्यनारायण व्रत कथा राख्छु भनेर। र ध्यान दिनु होला यता। अनि त्यो व्यक्तिले होइन अब यसपालि चाहिँ लगाउनै पर्यो भनेर सत्यनारायण कथा लगाउनुलाई तयार भए, तर लोभी। अनि सिमानामा उताको नरिवल आफ्नोपट्टि ढल्केको रहेछ, नरिवलको बोट। अब नरिवल पनि झन्डै 50-60 फिट अग्लो थियो होला। त्यो लोभले त्यो मान्छेलाई चढाए, अब नरिवलमाथि रुखमाथि चढाए। उँभो हेर्दै उँभो हेर्दै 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 माथि नै पुगिहाले। तर नरिवल तोडे। जब त्यहाँ टिपेपछि यसो उँधो हेर्दा त रिङ्गाटा चलेछ। हे काली माता भनेर तर्सेछ, अब मलाई बचाउनु हो, म यहाँबाट झऱ्यो भने राम नाम सत्य हुनेछ, मलाई बचाउनुहोस् भनेर कालिएछ। हे काली माता भनेर म भाकल गर्नेछु, के गर्नेछु, भाकल गर्नेछु, एउटा राँगो सिङ्गो म चढाउनेछु भनेछ। अनि थरथर थर काम्दै अलिक तल उत्रेपछि हे काली माता, राँगा नपाए पनि एउटा बोका त म पक्कै पनि चढाउँछु भनेछ। फेरि अलिक तल उत्रेछ अरे। अनि उत्रिँदै जाँदाखेरि अब त्यो भाकलको साइज पनि घट्दै गएछ अरे। हे काली माता, बोका पनि पाइनँ भने एउटा भाले त म पक्कै पनि चढाउँछु भन्दै काम्दै आधा बाटोमा आइपुग्छ, नरिवलको बोटको आधा बाटोमा। अनि निकै तल उत्रेपछि चाहिँ उसलाई सास बढेछ, अब चाहिँ मर्दिनँ होला भनेर। हे काली माता, भाले पनि पाइनँ भने म एउटा चरा दिनेछु, चरा चढाउनेछु भनेर। अब तल उत्रेपछि, तल निकै तल झरेपछि 5 फुट जति थियो होला, खुद्रको तल उत्रेपछि हाम फालेछ अरे। हे काली माता, चरा पनि म कहाँ खोज्नु हजुर, तपाईँले त्यो चरा खोजेर तपाईँले खानु होला भन्छ। मान्छे कति स्वार्थी। नरिवलको 50 फिटको टुप्पामा चाहिँ डल्लै सिँगै राँगा चढाउनेवाला। त्यहाँबाट बोकामा आयो, त्यहाँबाट भालेमा आयो, त्यसको बादमा चरामा आयो। चरा पनि तपाईँले नै खोजेर खानु होला भनेर। र पुरुष मान्छे यस्ता हुन्छन्। तर धार्मिक कार्यमा अनुष्ठानमा नारीहरूले धेरै सहभागी जनाएको हुन्छन्। नारी शक्ति की जय भन्नुहोस् न, कम्ती नारीहरू त। र केही क्षण पछाडि गुरुआमा पनि आउँदै हुनुहुन्छ, उहाँको मुखारविन्दबाट सुन्नुहुनेछ र भाइबाट एउटा भजन प्रस्तुत हुनेछ।
नारी जाति, भगवानले नारी र पुरुष दुईजनालाई बनाए। पुरुषको अलग्गै अस्तित्व छ, नारीको अलग्गै अस्तित्व छ। नारीलाई भिन्न रूपमा बनाउनु भयो, पुरुषलाई भिन्न रूपमा बनाउनु भयो। नारीको कर्तव्य भिन्नै राखिदिनु भयो, पुरुषको कर्तव्य भिन्नै राखिदिनु भयो। तर मध्यकालमा नारीहरूलाई धेरै हेलचेक्र्याइँ भयो। मध्यकाल भन्दाखेरि यो कलियुगभन्दा अलिकति पहिलाको कुरा, कलियुगमै आजभन्दा झन्डै 200-250 साल पहिला हेपाइ भयो नारीहरूलाई। कति हाम्रा शङ्कराचार्यहरूले पनि भने, नारी नरकस्य द्वारम, नारी त नरकको द्वार हो। भारतमा एकजना गुरु भए कबीरदासजी, सुन्नुभएको होला नाम। उहाँले त झन् यहाँसम्म भन्नुभयो, नारी की झाई परत अंधा होत भुजंग, उस पुरुष की का गति जो नित नारी के संग।
नारीको छाया पर्यो भने त साँप पनि अन्धा हुन्छ अरे। नारीको छाया पर्यो भने साँप पनि अन्धो हुन्छ अरे। अनि झन् त्यो पुरुषको के गति हुन्छ जो नित्य नारीसँग नै विचरण गरिरहन्छ। तुलसीदासज्यूलाई सुन्नुभएको होला हजुरले। तुलसीदासज्यूले पनि भन्नुभएको थियो, के भन्नुभयो भने, ढोल गवार शूद्र पशु नारी, ये सब ताड़न के अधिकारी। बुझ्नुहुन्न होला, म हिन्दी नेपाली भन्दैछु। पशु, ढोर भनेको पशुलाई भनिन्छ, गवार मूर्खलाई, शूद्र जसले केही काम गर्न जान्दैन, अनि पशु नारी। यो पशु, मूर्ख अनि शूद्र र नारीलाई पिट्नुपर्छ, पिटाइ गर्नुपर्छ, कुट्नुपर्छ। कुटेर मात्रै सधिन्छ, नकुटेसम्म सधिँदैन भनेर भनेका थिए। याद गर्नुहोस् है, म धेरै अगाडिको कुरा भनिरहेको छु। सायद त्यहीँदेखि नै नारीलाई दासी बनाउने, नारीलाई कुट्ने पिट्ने प्रथा सुरु भएको थियो होला। जब एउटा गुरुले यस्तो शब्द आफ्नो साहित्यमा हाल्दछ, आफ्नो मुखबाट बोल्दछ भने पुरुषहरूको त शिर ऊर्जा भइगयो नि, नारी त दासी पो रहेछ, दासी बनाएर हामीले राख्नुपर्ने रहेछ भन्ने कुरा। अनि नारीले पनि हामी दासी होइनौँ, हामीलाई पनि पुरुष समान अधिकार चाहिन्छ भनेर भने। नारीले पनि हामी दासी होइनौँ, हामीलाई पनि पुरुष समान अधिकार चाहिन्छ, पुरुष जस्तै वस्त्र लगाउने हो, पुरुष जस्तै नोकरी गर्ने हो। हामी घरमा खालि चुला चौका मात्रै गरेर, घरको काम मात्रै गरेर, सन्तान मात्रै जन्माएर हामी बस्ने होइन। पहिला त एक माताका 10 सन्तान हुन्थे, 12 सन्तान हुन्थे। हाम्रो गुरुकुलकै पछाडिपट्टि एउटा घर छ, उहाँको झन् 18 जना सन्तान। ती माता अझै छिन्, दाहाल हुनुहुन्छ, 18 जना। अनि आज त्यो सीमित भएर नारीले हामीलाई पुरुष समान अधिकार चाहिन्छ जब भन्न थालिन्, अब एक मात्र सन्तान होइन, अब नारीले पनि हामी खालि नानी जन्माउने मसिन हो र भनेर भन्न थालिन्। अनि त्यसपछि नारीले हामीलाई पुरुष समान अधिकार चाहिन्छ भनेर आन्दोलन गर्न थालिन्, आरक्षण माग्न थालिन्। तर हेर्नुहोस् है, नारीलाई त भगवानले ब्रह्माको रूपमा मानेको छ नि। वेदमा नारीलाई भगवानले, वेद भगवानले तिमी ब्रह्मा हौ भनेको छ, तिमी ब्रह्मा हौ। हेर्नुहोस्, सबैभन्दा पहिला ब्रह्म परमपिता परमात्मा हुनुहुन्छ, पार ब्रह्म। सुन्नुभयो होला नाम, परमपिता परमात्मा पार ब्रह्म हुनुहुन्छ। त्यसपछि चारै वेदको ज्ञाता एकजना ब्रह्मा थिए, ऋषि ब्रह्मा थिए। त्यसपछि नारीलाई ब्रह्म मानिएको छ, किन नारी पनि सृष्टिकर्ता हो नि त, सन्तान जन्माउने सृष्टिकर्ता हो। तिमी नारी, तिमीले पुरुषलाई किन समान अधिकार माग्दछौ? तिमी त घरको ब्रह्म।
गरौँ। आउन साथी सबैले भजन गरौँ। ईश्वरको नाम जप्नु छ यो काली कालैमा। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम गङ्गामा तिर, इच्छा पुरा हुन्छ हे मानको पीरा। बम बम बम, आहा, बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बोले शिव शङ्कर भोलेनाथ की। बोले आनन्दकन्द भगवान की।
ॐ जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाते, प्रभु प्रेम रूप बाते। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भाते। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि।
उठाएर तपाईँलाई भोजन खुवाउनु। अब तपाईँले पनि गर्नुहुन्छ तपाईँको पैसा तपाईँको भोजन नम्बर लामो तपाईँले खुवाएपछि तपाईँले बुझ्नुभयो, तपाईँको पाँचवटा नम्बर चाहिँ अरूले खाइसक्यो।
ॐ जय जगदीश हरे।
यसको अर्थ के हो? हामी अर्कालाई खुवाउँछौँ भने पनि हामी आफूले पनि खान पाउँछौँ। राक्षसहरूले मै मात्रै खाउँ मै मात्रै लाउँ भन्दाखेरि लज्जित हुनु पर्यो। र देवता भनेको जसले दिइरहन्छ ऊ देवता हो, जसले दिन्छ ऊ देवी हुन्। जसले खालि माग्छ मात्रै लेउता, खानेलाई चाहिँ लेउता लेउता लेउता, देवता होइन। देवता भनेको दिनेवाला, उसको बद्लीमा के माग्दैनन्, दिइरहनुहुन्छ, देवता हुन्। अनि जसले दिन्छ पनि लिन्छ पनि त्यो मानव हो, मनुष्य हो। जसले चाहिँ लिई मात्रै रहन्छ, दिनु जान्दैन, त्यो राक्षस हो। दिनु जान्दैन, लिई मात्रै रहन्छ भने ऊ राक्षस हो। जसले दिन्छ पनि लिन्छ भने ऊ मनुष्य हो। जसले लिँदैनन् दिइ नै रहन्छन् भने ऊ देवता हो या देवी हुन्। आनन्दकन्द भगवानको। र भाइहरूबाट एउटा भजन प्रस्तुत हुनेछ। ओम।
बोले सिया रामचन्द्र भगवान की। नाच्नुपर्छ है, ननाचे पनि हाततालीको सेवा गर्नुपर्छ है।
भन्छन् सबले, हाँस्दै हिँड्छ पागल जस्तो। हेर्नुहोस् है। हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्छ पागल जस्तो। रोए पनि सुख छैन, रोयो भन्छ पागल जस्तो। रोए पनि सुख छैन, रोयो भन्छ पागल जस्तो। रोयो भन्छ पागल जस्तो। रामकै नामले उनी, रामकै नामले, रामकै नामले उनी, रामकै नामले। पागल जस्तै छु म त, पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। र म सँगसँगै पनि गाउनुपर्छ है सबैले, ल। जस्तै छु म त, पागल जस्तै छु। र सबैले मिलेर गाउनुपर्छ ल। पागल जस्तै छु म त, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई, नचिन्नेलाई, नचिन्नेलाई पागल जस्तै छु म त, पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल हो पागल, पागल हो पागल, पागल हो पागल। बोलिए सिया रामचंद्र भगवान की। राधे राधे, राधे राधे, राधे राधे। हे आहा हा, माखन चोर्यो मिसाना। हेर्नुहोस् है, माखन चोर्यो, मिश्री चोर्यो, चोर्यो सबको मन। सबै थोक चोर्यो कृष्ण, अरू केही छ र भन। कृष्ण काले नकले साह्रै चुलबुले, कृष्ण काले नकले साह्रै चुलबुले। कृपा दृष्टि गर्छु कृष्ण कहिले नहुने, कृपा दृष्टि गर्छु कृष्ण कहिले नहुने। हरि बोल। भाग्ने कृष्ण काले नकले साह्रै चुलबुले, कृष्ण काले नकले साह्रै चुलबुले। कृपा दृष्टि गर्छ कृष्ण कहिले नहुने, कृपा दृष्टि
कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। भोलि पुनः हजुरहरू अलि बेसी मात्रामा, भोलि एक दिन छ र भोलि दिउँसोको कार्यक्रममा पनि, बेलुकी पनि यसरी अन्तिम भोलि प्रवचन हुनेछ। हजुरहरू बेसी मात्रामा उपस्थिति गरिदिनु होला भन्दै मेरो आजको यो प्रवचन कथा यहाँ समापन गर्दछु। भाइबाट एक दुईवटा भजन भएपश्चात हामी शान्ति पाठ गर्नेछौँ। समय पनि निकै पर पुगिसकेको छ र हजुरहरूलाई पनि बोरिङ हुन्छ, होइन? बेसी नै अब सुन्दा पनि अलिकति अप्ठ्यारो हुन्छ र भाइहरूबाट एक दुईवटा भजन भएपश्चात हामी आजको दोस्रो दिवसको सायङ्कालीन कार्यक्रम यहाँ समापन भएको घोषणा गर्दछौँ।
बसिदेऊ हाम्रो मनैमा, गोकुल बनैमा, कृष्ण वृन्दावनैमा, गोकुल बनैमा, कृष्ण वृन्दावनैमा, आऊ कृष्ण बसिदेऊ हाम्रो मनैमा, आऊ कृष्ण बसिदेऊ हाम्रो मनैमा। हरि बोल। रास रचायो कृष्ण रास रचायो, रास रचायो कृष्ण रास रचायो, बेलघाटको गोपिनीलाई छमछम नचायो, बेलघाटको गोपिनीलाई छमछम नचायो। रास रचायो कृष्ण रास रचायो, रास रचायो कृष्ण रास रचायो, बेलघाटी गोपिनीलाई छमछम नचायो, बेलघाटी गोपिनीलाई छमछम नचायो। हरि बोल।
शान्तिरेधि। ॐ शान्तिः, शान्तिः, शान्तिः।
काँडे सिस्नु तरकारी, जागिर खाएको सरकारी, छुँदा तिमीलाई म नै हरर।
ताके काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरौँ।
हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी।
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
नजाउनु नि यहाँ नि। होइन, गीतै राम्रो भएन र।
नाभ्यं ॐ तपो पुनातु पादयो। ॐ सत्यं पुनातु पुनः शिरसि। ॐ ख पुनातु सर्वत्र। ल, अब चाहिँ हामी गुरु आदरणीय राजेश शास्त्री गुरुज्यू आउनुभएको छ। अब हामी सबैभन्दा पहिला त हामी ओम ध्वनि गर्छौँ तीनचोटि। सरस्वती शास्त्रीज्यू एकछिनमा आउनुहुन्छ होला।
ल, हेलो।
त्यसरी होइन, गलामै होला।
हवा
रसो मम।
अहमजानि गर्भत्वामजासि गर्भदम्। पदे आह्वयामि स्नापयामि समर्पयामः। फुल चढाइदिनु, कलश कलशमा राखिदिनुहोस्।
अब
वेदसिदं नाम मम। ॐ अयन्त इद्म आत्मा जातवेदस्तेनेदस्व वर्धस्व चेद्धवर्धय तास्मान् प्रजया पशुभिः ब्रह्मवर्चसेन।
नामवीता जनित्रीणां शतं भवास्योतिभिः स्वाहा। ॐ कया त्वं नाओत्यापि प्रमन्दसे वृषन् कया स्तोतृभ्य आवर स्वाहा। ॐ इन्द्रो विश्वस्य राजति शन्नो अस्तु द्विपदे शं चतुष्पदे स्वाहा। ॐ शन्नो मित्रः शं वरुणः शन्नो भवत्वर्यमा शं न इन्द्रो बृहस्पति।
समाभ्या स्वाहा। ॐ अन्धन्तमः प्रविशन्ति ये सम्भूतिमुपासते ततो भूय इव ते तमो य ॐ सम्भूत्यमृताः स्वाहा। ॐ अन्यदेवाहुर्सम्भवदन्यदाहुर्सम्भवात् इति शुश्रुमधीराणमेनस्तविष्टचक्षुरे स्वाहा। ॐ सम्भूतिं च विनाशं च यस्तद्वेदो भयं स विनाशेन मृतं तीर्त्वा सम्भूत्य अमृतमश्नुते स्वाहा। ॐ अन्धन्तमः प्रविशन्ति ये विद्यामुपासते ततो भूय इव ते तमो य उ विद्ययमृताः स्वाहा। ॐ अन्यदेवाहुर्विद्यय अन्य
वस्त्र नानारूप शोभ देभू कारणं पवित्रता सुखस्तदा। फुल चढाइदिनु। ओम मालती माला विरजयति चम्कादि इत्यादि गन्धं रोडञ्च पुष्प मालिका एउटा केही फल चढाइदिनु। नैवेद्य नैवेद्य खाजे भोजे रसगोइ प्रदा फल फुल फल भनेको देवता। त्यहाँ एउटा कुश चढाइदिनु अगाडिको अगाडिको हौ, त्यो अगाडिको। ओम गुरुवः ओम गुरुव भक्तजने ओम गुरुव भक्तजने स्वाहा। एउटा फुल लिनुहोस् त।
दुवैजनाले आफ्नो शरीरको दाहिनोपट्टि पूजा गर्नुहोस्। यसरी आफ्नो शरीरको दाहिनोपट्टि। ओम सर्व पाप नपनाय ओम शान्ति क्षुद्र वीर्य कृष्ण ध्यान तक्षै कमी कचित्त करणम प्रज्ञा सुरखाञ्जलय तपारमिता खड्गै लौते कृत्वा मुनिमण्डलम भवतु कर्ण प्रण सर्वैराग्य विक्रम सुरमनुज विशिष्ट चन्द्रवती टिकान्त धन चन्दन अक्षताले पूजा गरिदिनुहोस्। ओम जहो बहु मण्डल पुष्पे न्याः, ओम जहो बहु मण्डल पुष्पे न्याः, जहो बहु मण्डल पुष्पे न्याः। अब पश्चिमपट्टि तपाईँहरूको अगाडि, त्यहाँ तपाईँहरूको अगाडि। ओम पश्चिमे सामवेदाय नमः, ओम पश्चिमे सामवेदाय नमः। त्यहाँ चन्दन यसरी चढाउनु होइन, यसरी नि। ओम अमृतोपस्तरणमसि स्वाहा।
यो त पानी पो त वाटर
शिरमा लाउनु पर्दैन भनेको तपाईँहरूले त जुठो शिरमा लगाइन्छ। ओम अमृत पिदानामसि स्वाहा। फेरि एकचोटि अझै खानुहुन्छ। ओम सत्यम एसम श्रीमयी श्री सन्ताय स्वाहा। अब उता हात धुने। ओम हस्त शोधने। इदं ब्रह्मस्र वस्त्र नाना रूप शोभ देवु कारणं पवित्रता सुखतदा मालती माला विरजयति चम्कादि लाभ अक्षत दालिद्री त्रिफलानि तानि फलदायतम दीपं सर्वदित्य दीपज्वल शौचादौ कल्याण मध्य कल्याण सुअर्थ। ओम पाद्याचम नमो नमः, ओम पाद्याचम नमो नमः, ओम पाद्याचम नमो नमः। अब नानीलाई अलि अगाडि सार्नुहोस् न पहिला। निनी र भदानी मिल्ने रहेछ नि फेरि। त्यो लोहोरो माथि, त्यहाँ मुनि, त्यहाँ मुनि स्वाहा। अब त्यो ढेकीमा अलिकति धान लगाएर अलिकति थोरै राखेर त्यो नानीलाई लाउनुहोस्। ओम सर्व पाप मर्यादा स्वाहा। अब त्यो गर्नु पर्दैन, त्यो चाहिँ नानीलाई ओइलो लगाउनु सिकाउनुहोस् कसरी लगाउने, यसो कसरी, यसरी यस्तो हो, त्यसरी नै हो। दुईतिर होइन, उहाँले भनेको सही हो। ल त्यहाँ पिसाउनु भयो, सिकाउनु पर्यो नि। ओम सर्व पाप मर्यादा स्वाहा, ओम सर्व पाप, ओम सर्व पाप मर्यादा स्वाहा। ओम दिनुहोस् तपाईँले खुट्टाको सहित तीन खेप। अब मातालाई सकसक लागेर नसोर्नु न माता भनेको 10 मिनटदेखि 15 मिनट विश्राम गर्छौँ, त्योभन्दा बढी गरियो भने गाह्रो छ। गएर आउनु भएको छ, पवित्र औँठी लाउनुहोस्। पवित्र औँठी खोइ तपाईँहरू खोइ, निनीको पनि त्यहाँ हो, माग्नुहोस्। बेहुलीको आमाले पाथी तयार। अब यसरी घोप्ट्याउनु पाइँदैन। अब त्यो यहाँ यता राख्ने, निनी समय राख्ने त्यहाँ भदानी भागमा हो त्यो। अनि जनै धारणा गर्दाखेरि नेवार भाषाले जजनका आज नानीको इहिपा, इही भनेको बेहुली नेवारी भाषाले।
अरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
ओम शुभमङ्गलम शुभमङ्गलम शुभमङ्गलम। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रिं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषां जीवनस्यामो जनार्दन। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ शुभमङ्गलमस्तु, ॐ शुभमङ्गलमस्तु, शुभमङ्गलमस्तु।
अजा बलबहादुर प्रधान, अजी गोमा प्रधान, ज्येष्ठ धङ्गुवा नाम त बिर्सिहाल्यो, ज्येष्ठ रामचन्द्र प्रधान, अनि धमा दक्षिण यता, दक्षिण यजुर्वेदाय नमः। ओम पश्चिम सामवेदाय नमः, पश्चिमपट्टि पश्चिम सामदेवाय नमः। उत्तरपट्टि ओम उत्तर अथर्ववेदाय नमः। फलदायतम अनि धूपहरूमा धूप र बाती गरिदिनुहोस्। धूप मलेजु त मलेजु होइन, निनी फुर्ती फुर्ती निनीले मलेजुले फुटेको छ। नानीलाई जान्दै अझ भिक्षा भएर ठिक्क पर्नुहोस्। हजुरले होइन, पहिला पाथीले पूर्व पश्चिमबाट त्यता राम्रो हुँदैन। पछि सानो हुन्छ, अगाडिबाट उस्तो छ क्या। भगवती भगतान माई भिक्षान्दै, भगवती भगतान माई भिक्षान्दै, माई भिक्षान्दै, भगवती भगतान माई भिक्षान्दै, भगवती भगतान माई भिक्षान्दै। हो नि त, अब तपाईँहरूकै विचारमा अब हामीले भनेको कुरा कहाँ सुन्नुहुन्छ तपाईँहरू? सुन्नु हुँदैन। अब अबिर लगाइदिनुहोस्। भगवती भगवान रावण भिक्षु बनेर आउनुभयो। भिक्षु बनेर आउँदाखेरि, भिक्षु बनेर आउनुभयो, भिक्षु बनेर आउँदाखेरि हुँदैन। हातमा यसरी खुल्ला गरेर दिनुपर्दछ। यसरी खुम्च्याएर दियो भने त्यसको अर्थ हुँदैन। भिक्षा दिँदा यसरी दिनुपर्दछ। सीतालाई वनवास पठाइएको थियो, रामले अश्वमेघ गर्नुभएको थियो। त्यतिखेर सीता खोइ त भनेर भन्दाखेरि वनवास, त्यसो भए तिम्रो यज्ञ सफल आएर अश्वमेघ गर्नुभएको थियो। त्यसो भए उनीहरूले श्रीमान र श्रीमती हुँदा सँगै बसेर यज्ञको कर्महरू गर्नुपर्दछ। छिटो गरिदिनु होला, छिटो। यहाँ भिक्षान्दै बेहुलीको धमा सबैजनालाई अबिर लगाइदिनुहोस्। त्यहाँ भिक्षा दिनेहरूलाई एउटा दुनामा झिकेर भगवती भगतान माई भिक्षान्दै, भगवती भगतान माई भिक्षान्दै, त्वमेव वन्दना मृत्यु मोक्षमामृतम। भयो, अघिसम्म पुगेको सब भयो। अब नानीको गोडा नुन राख्नु।
अहिले जाँदा के
अस्मिन् यज्ञे स्वदया वदन्तो धीवन्तो ते तस्मात् स्वाहा। हजुरहरूको मुखारविन्दबाट स्वाहा।
उता डल्लीलाई छैन सानो।
ॐ भूर्भुवः स्वः प्रजा प्रजाभिः स्यां सुवीरो वीरैः सुपोषा। ॐ नमो पितरः
पन्थामनुचरेम सूर्या चन्द्रमसाविव पुनर्ददतानता जानत सङ्गमे मही।
स्वाहा।
पानी उताबाट हालिदिनु हो त्यताबाट। यता चाहिँ यस्तो छोडिदिनु ल। अगाडि अगाडि छोडिदिनु न, अगाडि। अगाडि। अजा चिनी र तपाईँ त्यहाँ बस्न पाउनुहुन्न। कडा हो, गुरु जत्तिकै कडा हो। के गर्नु, चढाउनै पर्यो। धेरै निम्त्यायो, अलिक सिधा गरेर नानी टाउको। नेपाली। टिका लाउँदा, टिका लाउँदा अहिले हो त्यति हो। हो त्यो सबैलाई यस्तो ढोकिदिनु।
तपाईँको टाउको आयो।
छिटो छिटो गर्ने।
त्यहाँ त बस्न पाइँदैन। ए अँ, त्यो त पाइयो। त्यहाँ त बस्दा हुन्छ।
अगाडिबाट जानु भने त हुँदैन, यहाँबाट खिच्दा हुन्छ।
खेल्नको लागि।
अलि यता यता फर्किनु उताबाट। हो त्यसरी।
टिका अलिक गिलो बनाउने बेला भएछ हौ, अडिएन, टिक्कै अडिएन।
टक्कै अडिएछ।
यति यति टिका हुनु पर्ने, हाम्रो त यति यति भएको थियो हौ पहिला मेरो।
यता अलि यता घुम्नु न टिकालाई।
हो त्यसरी।
हो त्यो अलिक कराउनु है।
बस्ने बेला भएछ नि।
अलिक कराउनु। म त यहाँ कराउन कराउन सोधेको। अलिक कराउनु, उताबाट यता त
यतापट्टि आएर दिनु गर्दा। यता यता हेर्दै दिनु।
यताबाट म नि एक साइडबाट आउनु न सबैजना, सकिहाल्छ त, कति बेर पनि लाग्दैन, 10 मिनट अब धेरै भनेको कति बेर पनि लाग्दैन त, मार्नु न 10 मिनटमा सब सकिन्छ। भन्नु पऱ्यो सकियो। तपाईँ यहाँ बसेको त पालो आउनु।
अन्तिममा छोडिदिनु, अन्तिममा जानु।
अब अन्तिममा जानु।
पुगेन पैसा।
सुनै सुन्छ र। ऊ आफै चाहिँ
सन्जुको चाहिँ कसले खिचिदिन्छ? मै खिचिदिन्छु।
रोको अरे। मजाले पलेटी मारेर बस्दा हुन्छ।
के दलेको नानी? उयो झोला छ, झोलाले पैसा। मेरै लागेको। कहाँको? हो, अघि कति नै आँसु छोड्थ्यो।
दादाको पालो।
पुरा खानुपर्छ बहिनीको। सुरुपे खाए।
खाएनन् पानी।